पाकिस्तानको कब्जामा रहेका भारतीय वायुसेनाका विङ कमान्डर अभिनन्दन वर्धमान रिहा भएका छन्। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले उनलाई भारतको जिम्मा लगाउने हिजो घोषणा गरेका थिए। यसै सन्दर्भमा अहिले पाकिस्तानी सैनिकको नाममा सार्वजनिक भएको एउटा खुल्ला पत्र सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। पत्र लेख्ने सैनिकको नाम उल्लेख छैन, तर पाकिस्तानी सेनाको आधिकारिक ट्विटरमा यसलाई सेयर गरिएको छ। अभिनन्दनका छोरालाई सम्बोधन गरेर लेखिएको पत्र यस प्रकार छ। प्रिय सानो बाबु, बधाई छ। तिमी चाँडै आफ्नो बुवालाई अँगाल्न गइरहेका छौ। हामी तिम्रो बुवालाई एउटा उपहारको रूपमा फिर्ता पठाइरहेका छौँ, चाहे उनी तिमी जस्ता थुप्रै माथि बम खसाल्न आएका किन नहुन्। बाबु सुन, म तिमीलाई एउटा अनुरोध गर्दछु। जब उनले तिमीलाई हतारिँदै आफ्नो कसिलो अँगालोमा बाँध्छन्, उनलाई विनम्रताका साथ मेरो तर्फबाट केही प्रश्नहरू सोध्नु। उनलाई सोध्नु, बुवा के म जस्ता कश्मीरी बच्चाहरूलाई खुसीसँग उनीहरूको बुबासित बस्ने अधिकार छैन? उनलाई सोध्नु, यदि उनीहरूले तपाईँलाई अराजक भिडको बीचमै छोडिदिएको भए के हुन्थ्यो? उनलाई सोध्नु, युद्ध र घृणाको मूल्य के हुन्छ? के शक्तिशाली छ, घृणा कि माया? उनलाई सोध्नु, जीवन सुन्दर छ वा मृत्यु? म तिम्रो उत्तरको प्रतीक्षामा रहनेछु। खुसी साथ रहनु सानो बाबु। एक दिन तिमी आफ्नो बाबुसहित हामी कहाँ भेट्न आउने कामना गर्छु, तर त्यति बेला तिम्रो बाबुको हातमा मिसाइल र बम होइन, फुल हुनेछ। अन्त्यमा म तिमीलाई वचन दिन्छु कि कसैले पनि तिम्रो मुहारको मुस्कान खोस्न सक्ने छैन। हाम्रो विध्वंसका लागि हाम्रो भूमि प्रयोग हुन दिने छैन। आफ्नो बाबुसँग खुसी साथ रहनु, मानवताको प्रेमी। त्यहाँनिर पत्रमा यति मात्र लेखिएको थियो। 34 वर्षीय अभिनन्दन वर्धमान भारतको चेन्नई सहरका हुन्। उनी सन् 2004मा भारतीय सेनामा भर्ती भएका हुन्। उनका पिता पनि भारतीय वायु सेनामा थिए। अभिनन्दनका छोरा 10 वर्षका छन्। दर्शकवृन्द, यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन समेत दबाइदिनुहोला।
Snow Music Studio.